भैँसीलाई नुन र आइमाईलाई सुन कहिले पनि पुग्दैन अरे क्या। यो कुरा ग्यारेन्टी हो।
कुकुरले जिब्रो र अनि बैगुनीलाई गुण।
सेम टु you.
अरे।
भैँसीलाई नुन, आइमाईलाई सुन।
क्या कविता अरे।
वाह। के गरेको साथी?
लेमन त्यसरी काट्छ।
टमाटर पनि रेडी हुँदैछ।
पाङ्ग्रा लभर, पाङ्ग्रा लभर।
यता मासु रेडी भयो, यहाँ मसला हुँदैछ। अब यसलाई टक्क लाएर चाहिँ घोलेर चाहिँ बवालसँग यहाँ लाएपछि त फेरि जङ्गल आउँदा पनि 8000 जुत्ता लाएर आउँछ अनि कहाँ उँभो लाग्छ।
प्लास्टिक छ नि
ज्यान देखाइदिनु।
ओइ मास मेकअप नगरेको केटी र मरमसला नआएको मासु खल्लो हुन्छ नि, होइन दाइ? मासु पोल्ने डन्डा। ल ठिक छ। हेलो एन्ड नमस्ते सबैजनालाई। त आज चाहिँ म एउटा सानो भिडियो लिएर आएको छु। अरू बेला सिन पछाडि हुन्थ्यो, आज सिन अगाडि छु म। केटाहरूलाई टक्क क्यामेराम्यान राखेर म भिडियो एउटा मेन पात्र भएको छु। आज चाहिँ हाम्रो सानो प्लान थियो, गएको दाइहरूसँग यसो बसेर खाने, एउटा दामी ठाउँमा गएर। जस हामीले लिएर आएको छौँ यता 2-4 करोडको यता माल सामानहरू, अनि यता छ हाम्रो यसो 1.5-2 करोडको सामान। आधी पार्टी हिँड्दैछ 4-5 करोडको सामान लिएर उ त्यहाँ कृपया देखाइदिनु होला। र आधी पार्टी आउँदैछ त्यताबाट फेरि ब्रान्डेड दारू लिएर। ठिकै छ, अब हेर्दै जाउँ कस्तो हुन्छ। आज बवाल भिडियो बन्छ, हेर्दै गर्नु होला। होइन, एकदम दामी छ। र यो हाम्रो सेट हुनुको मेन कारण एउटा के पनि छ नि, हाम्रो साथी जस्तै वर्धन अब इन्डियामा काम गर्नुहुन्छ, एउटा कार्यरत गर्नुहुन्छ। उहाँ दसैँ तिहारको छुट्टीमा आउनुहुन्छ, तर भोलि जाँदै हुनुहुन्छ। उहाँको पनि एउटा इच्छा रह्यो र त्यो कारणले हामी उहाँलाई पनि, र उता एउटा भान्जा पनि छ, विजय भान्जा भन्ने, उहाँ पनि भोलि या पर्सि जाँदैछ। त्यो भएको कारणले निशान दाई पनि हुनुहुन्छ, उहाँ पनि जानुहुँदैछ। त्यो भएको कारणले एउटा साथीभाइसँग मिलेर टाइम स्पेन्ड गरौँ भनेर दामी ठाउँमा जाँदैछु। ल के छ वर्धन, रुनु मन लागेको छैन?
रुनु मन लाग्थ्यो, आँसु पुछिदिने मान्छे नभएर मात्रै हो।
कसम नरुइदिने। के भन्छ त हाम्रो यहाँ बवाल भ्युवरहरूलाई?
केही भन्दिनँ, थपक्क ल्याएर सुत अब।
फेरि गाली आउँछ है गाली। के छ नि करण सर, अलिकति महँगो सामान बोक्दा यसो हात सात गलेको फिल हुँदैन? हँ?
हात गलेर, खुट्टा गलेर।
स्पेसल यो कहाँबाट मगाएको अरे?
अमेरिकाबाट।
ए स्पेसल कहाँबाट?
अमेरिकाबाट।
ल ठिक छ।
थाइल्यान्ड गएको थिएँ होइन? थाइल्यान्ड गएको थिएँ होइन?
ऊ मुतुवा, ऊ मुतुवा हगेर बस्दैछ यहाँ मुतुवा स्याल। हामी आधी बाटो पुग्यौँ।
तिमी पनि बोलेको?
अँ।
तिमी पनि बोलेको नि?
बोलेको?
फोनमा बोलेको?
अँ, केटीसँग बोलेको नि यार।
तिमी पनि केटी?
अँ, अहिले बोलिरहेको छु, लाइभ बोलिरहेको छु केटीसँग।
छक्कै पऱ्यो यार, मलाई पनि केटी भन्दा।
ओए साथी छैन नि, सपना कुरो गर्दो रहेछ म त।
आम्मामा, यो त हेर न पुरै झरिसक्यो यार। राम्रै हुन्छ होइन? वाममा छोपिन्छ, पौडीमा खेलिन्छ पुरै। गीतले ओल्डेको राखेन, यो गीतले ओल्डेको राखेन, एउटै शब्द हटाइदियो गीत गरेर।
मलाई यो देखेर चाहिँ जाँदैको कुलुङ झर्नाको हल्का याद आउँदैछ होइन। त्यस्तै त्यस्तै छ कुना काप्चाहरू। हामी जाँदैछौँ, आधी बाटो लगभग पुगिसक्यौँ। केटाहरू अगाडि हिँड्दैछ, अझै पनि आधी आउँदैछ, आधी पुगिसक्यो, केही छैन। हेट। ल मेरो साथीले चाहिँ भारी बोक्दैछ दाउरा होइन, त्यहाँ चाहिन्छ दाउरा एकछिन, त्यो भएको कारणले देख्न सक्नुहुन्छ कत्रो कत्रो ढुङ्गा छ। अब हामी यताबाट चढ्नु पर्ने हुन्छ, यहाँबाट। आठ
बोक्दिनँ ल।
खै नबोक्ने भए नबोक, छोडिदे।
अझै माथि हो क्या नि।
अँ छोडिदे। आठ अझै माथि रहेछ यताबाट बाटो चाहिँ। भौडी भरे ओइ करण भाइ, भरे आउँदा पौडी पो हुने रहेछ नि आमा। ल हामी चाहिँ लगभग आइपुग्न आँट्यौँ, आइपुग्यौँ होला।
टक्क लाएर केटाहरू रेडी गर्दैछ सामान। यहीँ बस्ने, यहीँ हो। दाउरा बोक्दिनु मलाई मास। आमा पुसी दाउरा बोकिदिनु पर्यो मास कि त। आगो बालिँदैछ हाम्रो भेना निशान दाई, यता अर्को भेना। आमा फेरि वान मोर। ओए ओए हाम्रो गणेश दाई, दुप्पा दाई, बिजु, वर्धन, करण, निशान दाई।
ओ मैले विशाल दाइलाई भन्छु। होइन, अझ ठेकेको भन्छ क्या।
के बनाउनु भएको गणेश दाई?
मैले सेल बनाउनुलाई हो।
के हो?
सेल बनाउनुलाई क्या, मासु पोल्नुलाई।
मासु पोल्ने डन्ठा? ल ठिक छ। मासु पोल्ने डन्ठा पनि हाम्रो बन्दैछ।
अहिले एकछिनमा हेर्नु।
एकछिनमा पोलेपछि। ल हाम्रो कुखुरा पनि भुत्ल्याउने काम हुँदैछ निशान दाईले टक्क लाएर। यता हाम्रो बिजु सरले पनि हेल्प। झन् मेरो कमेन्टमा यहाँ खड्के दाईले भाइ बोली चाहिँ सुधार ल अरे भनेर आइरहेको थियो अस्ति यार।
भाँडामा
भाइ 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 बोली चाहिँ सुधार्नु पर्यो ल अरे क्या दाइले त सिधै दाउरा लिएर सिक्स प्याकमा।
छाडा बोल्ने झन् चल्छ।
ओ ओ गर्नुभयो निशान दाइले मासु टक्क रेडी गर्दै हुनुहुन्छ। ल हाम्रो सबै काम हुँदैछ। उमेश भेनाले लसुन केलाउँदै हुनुहुन्छ।
यस्तो के पड्किँदैछ यहाँ?
उमेश भेनाले चाहिँ लसुन केलाउँदै हुनुहुन्छ मसलाको लागि।
यस्तो
दुप्पा दाइले चाहिँ मरमसला रेडी गर्दै हुनुहुन्छ टक्क लाएर। पुरै मरमसला होइन, मेकअप नगरेको केटी र मरमसला नआएको मासु खल्लो हुन्छ नि होइन दाइ? त्यही भएर चट्ट मरमसला बन्दैछ यहाँ। ल हाम्रो मासु उन्ने काम पनि हुँदैछ गणेश दाइले। त्यो कान त अनि चुडाउनु पर्छ होइन दाइ? त्यतिकै सिँगै। ल त्यसो आज सेकुवा बनाएर हान्ने जङ्गलमा मास कि दाल बवालसँग होइन गणेश दाइ? बवाल गर्ने होइन आज?
रोइला गर्ने।
रोइला गर्ने।
ज्यान देखाइदिएन।
ओइ मास कम
यहाँ छ।
मरमसला।
झन् यस्तो दामी दामी दाउरा ल्याएको आगै बाल्नु भएन नि।
वरिपरि जङ्गल। प्याज, काँक्रा, दुप्पा दाइ टक्क लाएर आज चाहिँ बवाल हुन्छ यहाँ। मासु पनि उनिँदैछ गणेश दाइले। धनियाँ अनि मुला, चिउरा, रक्सी, निगार, बियर एक्सट्रिम। हाम्रो वर्धन हिरो जङ्गल आउँदा पनि 8000 जुत्ता लाएर आउँछ अनि कहाँ उँभो लाग्छ त?
हिरो हिरोनी बिहारको हिरो होइन, म त भिलेन हो यार।
हाम्रो टमाटर है गणेश दाइले फेरि पनि। यता मासु रेडी भयो, यहाँ मसला हुँदैछ। अब यसलाई टक्क लाएर चाहिँ घोलेर चाहिँ बवालसँग यहाँ लाएपछि त फेरि
प्लास्टिक छ नि
एउटा भोर्लाको पत्ता
भइहाल्छ। टमाटर लाउनु भयो दाइ? हाम्रो नवराज भाइले के भयो अरे? ए धनियाँ धुँदै हुनुहुन्छ।
धनियाँ।
दाइले पानी,
ओइ उयसको एउटा त्यो उयो गर्ने बना त भाइ।
टक्क मसला रेडी हो।
त्यसलाई यता साइड
भिजाउने क्या ऊ त्यसको बास
यहाँ लाएर चाहिँ काट्ने हो दाइ।
यसको
कसरी त्यस्तो त्यस्तोमा अस्ति हामीले जङ्गलमा यसो गरेको गर्नु पर्दैन, यसो बिचमा काटेको।
गरेन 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 के
ए काँचै मासु खाएको खुनसहित
गरेन पाक्दैन नि केटा।
के भएर
यार।
ओइ यसरी चाहिँ चिरेर गरेको यार मैले सब।
पाक्दैन गरिस मुला।
ल
त्यो यहाँ 2 PM थियो चाहिँ होइन, 2 PM 10वटा।
एकचोटि दामी भएको थियो मदन आएको
अहिले मासुको दाल
मदन आएकोलाई राम्रो भएको थिएन क्या मासु।
म आएको बेला त काँचो खुवाएको त नि, गएर मासु खाएको गाँजा खाएको भन्दैछ फेरि टेन्सन फेरि।
कहाँ खोलामा उयो माथि जङ्गलमा अँधेरीबाट हिँड्ने बाटोमा भोलिपल्ट पुरा अँधेरी गएको नि त, पुरा आगो बालेको ठाउँ थिएन, कोट्याइ कोट्याइ हेर्दै हुन्थ्यो त्यतिखेर भनेको पोहोर परार पो त 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि हो।
अँ हो, अँ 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 2 वर्ष 3 वर्ष 2 वर्ष भयो क्या।
अँधेरीबाट जाँड ल्याएको रहेछ।
अँ जाँड ल्यायौँ होइन, अनि मासु ल्यायौँ, 2 PM 10वटा ल के कस्तो भन्नु न, हामीले काठ बोक्यौँ क्या पैसामा, अनि 4-5 हजार भएको थियो होइन, 4-5 हजारको चाहिँ हामी नबाँड्ने खाने भन्ने आयो क्या कुरो।
काठ भयो वनको काठ, वनको काठ बोयो बेला होइन त।
अँ अनि गएर खाएर टक्क बस्छु, भोलिपल्ट त गाउँमा त होइन खै म गाँजा खायो भन्छ, रिस उठ्दैन मान्छेलाई नि।
मदनले रिस उठेर फेरि झन्डै एटम बम हान्नु।
मदन
म पक्रिदिन्छु पाला
यता छेउको चाहिँ पाकेन यार।
झन्डै चिरो।
पाङ्ग्रा लभर, पाङ्ग्रा लभर।
मासुमा यसरी दल्ने हो कि केटा, च्याट्टसँगले
कसरी अरे?
ओ बर्धन, यो दुई यो तिनवटा झिक अगाडि
कुना कुनामा
ल ठिक छ।
सबैजना सेफ नै सेफ रहेछ। केमा झिक्नु त्यो चाहिँ
पानीमा भिजाउनु नि।
म ओ वर्धन,
यतिको त्यो कोलाको पत्ता
ल मासुले छिर्ने।
सब सेफ म मात्रै थाहा होला नि, मसलाको नाम पनि थाहा नभएको।
ओए त्यो कुच्याउने कि मोल्ने हो भरे?
एउटा केही छैन, प्लास्टिक लिएले, प्लास्टिक एकछिन म्याग्नेट गरेर एकछिन राख्नुपर्छ क्या।
कुच्याउने कि मोल्ने दाइले?
अनि दाइले त्यो स्टिल पेपर ल्याऊ भन्दा त पर्दैन भन्दैछ।
म्याग्नेट कहाँ छ त स्टिल पेपर?
ए लिनु पठाउँदाखेरि स्टिल पेपर मैले भनेको त स्टिल पेपर चाहिन्छ भनेको, ए पर्दैन भनेर त नि।
अनि चाउचाउ ए मौरा चाहिँ लिएर आएको स्टिल हान्नु।
धेरै पो हुन्छ अर्कोलाई त अझ।
स्टिल पेपर भएको दामी हुन्थ्यो।
एउटा प्लास्टिक ल्याउँदा भाइ पख्नु न।
ए यहाँ हालेर देखाउँ, यहाँ हालेर
कहाँ आइपुग्यो केटाहरू? के हो यो प्लास्टिक म्याग्नेट गर्ने? ल
म्याग्नेट गरिसक्यो, अब यसलाई राख्ने क्या एकछिन।
ल।
टक्क यसलाई चाहिँ यहाँ लाएर राखिसकेपछि फेरि
ल म चाहिँ पाङ्ग्रा लभर है, मदन माम पाङ्ग्रा लभर। अब पाङ्ग्रा
हाम्रो पाङ्रा लभर।
पाङ्ग्रा खाएर पाङ्ग्रा जस्तो भएको छ मान्छे।
अँ
यसलाई आगो चाहिँ लाउनु हुँदैन क्या, सेक्नु मात्र पर्छ।
के अरे उयो पोडी
तिमीले नि क्यामेरा उपल्लो देखाउनु पर्छ ल साथी।
म यहीँबाट देखाउँछु, के गर्छु,
अल्छी मान्छेले कहिले फल खान्छ।
धनीले पो खान्छ त।
वाह
ल अब एकछिन यसलाई राखेर त आधा घन्टा।
ल प्याक गर, प्याक।
यहाँ हेर न, अब यस्तो गरेर होइन।
गुड। हाम्रो वर्धन दाजुले प्याक गरेर अझ पानी मुनि राख्दा हुँदैन?
ए अनि मसला त नि फेरि अर्को लाउनु।
अर्को कुखुरा आउँछ होइन, त्यो पाङ्रा प्याक भएन, छिटो है।
हट तेरिका, म त चिन्दिनँ त।
हाम्रो दुब्बा दाजु चाहिँ खुट्टा बनाउँदै हुनुहुन्छ यहाँ फेरि।
व्यवस्थित तरिकाले होइन,
अँ यो चाहिँ फेरि अर्कै आइटम बन्छ यसमा फेरि।
यसलाई भनिन्छ के अरे
अचार किनेर
चाइनिजमा के भन्छ?
चाइनिजमा मिहाउ मिहाउ।
म्याउ मिहाउ अरे।
यहाँ चाहिँ हाम्रो वर्ष सरले बसेर खाने ठाउँ बनाउँदै हुनुहुन्छ टक्क लाएर। कति मेहनती छ हाम्रो साथी, एकदम टक्क बसेर खाने स्पेस चाहिँ अलिकति बवालै चाहियो।
पानीको बोतल पनि 1 लिटरको
यहाँ साथीभाइहरू छ, अझ हाम्रो दुईजना आउनु बाँकी छ होइन, अझ दुईजना अन the way. Pangra lover खोइ हामीलाई त्यसले मलाई,
कलेजो बोल्न, कलेजो
म पनि पाङ्रा लभर भइदिएको।
कलेजो लिनु जाँदा यत्रो।
हाम्रो निशान दाई पनि,
जो डर गया वो मर गया, समझो बोले तो जो डर गया वो मर गया।
हाम्रो टमाटर पनि रेडी हुँदैछ, मरमसला पिनाइ हुँदैछ होइन गणेश दाई? मरमसला लाएर चाहिँ एकदम बवालसँग हाम्रो गणेश दाई अकबरे 1 3 6वटा 7वटा, 8वटा, नुन अलिकति।
त्यतिलाई पुग्नु पर्ने क्या।
8वटा भनेपछि अझै ल भाइ, 10वटा, ए 9वटा, 10वटा। भयो, भयो, भयो।
पिरो बनाइदिनु क्या।
11। त्यसमा ढुङ्गा निस्किँदैन दाइ?
बिस्तारै पिस्ने हो नि त, धेरै नपिस्ने, उयो नगर्ने नि त, नघोट्ने क्या।
ए, ल ठिक छ। टक्क लाएर अचार बनाएर पिरो। ऊ पोख्यो, के पोख्यो?
त्यो होइन, पानी हो।
ए, पानी। ओ, आयो, आयो। ओइ भन्दै हुन्छ। स्पिकर बजाएर फेरि। कसले? कसलाई? ए, डम्बरलाई?
कलेज जान्थ्यो नि उत्तम दाइ, हामी फेरि रातभरि बसेर भर्खर सुतेको हुन्थ्यो।
गाउँदै हो, गाउँदै हो। अनि मासु पनि पोलाइ हुँदैछ टक्क यहाँ। अनि यहाँ छ आधी मासु। हाम्रो विशाल दाइ पनि आउनुभयो। ओइ मासु के हो, म हुँदैछ, बनिँदैछ केटाहरूले, बिजु र निशान दाइ। के छ सुन्दर सर?
पारा छ जिन्दगी, पारा। तर तिमीले पैसा माग्यो 4000, तर दियो मलाई 100 रुपियाँ।
लास्टमा हेरेको त 500 लसमा पो छ क्या, अझै पनि रहन त्यत्रो पैसा सोर्दा।
यस्तो गरेर फेरि बर्ता नि खाने कि 500।
स्याल भएर बस्दिरहेको क्या। हाम्रो कान आयो, कान।
उता कागज त छैन, प्लास्टिक, ए, उयो, कोला पत्ता।
कोलाको पत्ता छ त। हाम्रो दुप्पा दाइ फेरि।
तर लास्टै धुवाँ भयो।
हुन्छ, हुन्छ, आरामले ल।
गिलास छ नि।
खानुको लागि क्या?
यो धुँदा हुँदैन, काम चल्दैन। ए, त्यो धुएर भइहाल्छ नि।
चल्छ, चल्छ। त्यहाँ आन्द्रा छ कि के हो त्यो? ल, हाम्रो फेरि नयाँ सर आउनु भएको छ, कुक सुन्दर सर, कटाइमा फेरि कसाइमा। एट, आमा ल। र नेक्स्ट कुखुरामा नि म्यारिनेट हुँदैछ, मसला ससला लाएर। देखाइसकेको। ए, टक्क लाएर सेकुवा।
भ्लगमा आउनु पर्यो क्या?
के गरेको साथी? के गरेको साथी? के गरेको साथी?
लेमन त्यसरी काट्छ।
हैट। अर्को आयो ल। सेफ। सेफ। अनि। अनि।
केटाहरूले कति सिकाउनु नि?
अनि।
दाना यहाँ रह्यो ल।
अनि यो हो नि त, जान्दैन, जान्दैन।
फेरि मेरो अरू त लेमन कटाइ फेरि अर्कै तरिका छ। देखाइदिउँ? यस्तो खै अन्त भाइ। मेरो चाहिँ यस्तो छ क्या फेरि।
देखा, देखा।
यस्तो हो क्या मेरो। वाह। यस्तो होइन? यस्तो होइन?
दिन कटिसक्यो।
किनकि यहाँनिर दानै बसेन नि त, बसेन यसलाई यसो कोट्याइदिइसक्यो होइन। That is talent अरे क्या होइन।
के भन्नु चाहनुहुन्छ तपाईँ आज?
के भन्दिनँ अरे।
कस्तो हुँदैछ?
अब चाहिँ अब धान झारेर सकियो, अब मैजारो आज।
तिहारको बिट मारेको।
ल बवाल छ नि होइन? केही छैन नि त्यसो नराम्रो।
मदनको अनुहार अलिक नराम्रो भयो, धोएर आऊ त। उठेर मुख धुवा छैन नि तिमीलाई थाहा छ?
बिजुकोमा पनि धुको, भिमाकोमा पनि धुको,
दुई ठाउँ पो रहेछ त अरे।
यहाँ।
यसलाई काट्नु हो, यसो काट्नु, सर सर सर, यसलाई काटिदिइहाल्छ। यो पनि यहीँ मिसाइदिनुपर्छ क्या, सिधै केटाहरूले खान्छ नि त।
अब चाहिँ दुईवटा निस्क्यो हाम्रो। आमा आँखामा
जति छ जीवनमा आत्मबल, मेरो मनमा तिम्रो प्रेरणा 7 नम्बर हो। लु है त्यो आज
दुईटा मासु चारटा बोट।
दुईवटा। यसलाई के भन्छ? यसलाई के बना भन्छ दाइ?
हेरौँ न कसले।
यसलाई सेकुवा। दुईवटा ब्रोइलरको सेकुवा, उता सुँगुरको के त्यसलाई, त्यो पनि सेकुवा होइन?
बार्बिक्यू हो।
ए बार्बिक्यू लु, दुईवटा बन्दैछ।
इङ्ग्लिस।
मोमो च्यालेन्ज जित्यो।
ल लगभग हाम्रो अब अन्तिम अन्तिमतिर पुगिसक्यो होइन। सुन्दरजी केटाहरू यता दुईवटा बन्दैछ, यता खानुको लागि सामानहरू रेडी हुँदैछ। अब हाम्रो अन्तिम अन्तिम पुग्यो लगभग, बवाल हुँदैछ यहाँ, दामी।
अब एकछिन तल जानुपर्छ।
ल हाम्रो मासु काटाइ हुँदैछ केटाहरू चट्ट लाएर टक्क केटाहरू
म पनि जाने।
मासु काटिँदैछ।
पैसा
पैसा काट सब केटा रेडी होला, खान थाल्यो।
यो अमिलो काटेको अमिलोले सलाद बिगारिहाल्छ नि।
ल ल ल ल ल,
अमिलोले सलाद त पहिला तातिदिन्छ त केटा हो, प्याज र अमिलोले त।
यो चाहिँ पहिलो खाजा, अब अर्को बन्दैछ पर मासु। यहाँ पनि मासु कानजिब्रोहरू।
नलगा न सबै।
नरिसाउ होइन, अब यस्तै हो।
ऊ त्यो खुट्टा खानु त।
हेलो हेलो, क्यामेरामा एक सर्ट ल।
आयो आयो,
चलेपछि त आफैले पो सिग्नल दिने हो त।
Leg piece.
अब अर्को पालि, अर्को दसैँमा।
भरे
सुन्दरजी।
यार best best in the world.
हामीलाई त
अचार थप ए जोइ यहाँ
यहाँ खनाउनु। होइन, रक्सी त हामी तिनजना मात्रै खान्छौँ, सकिसक्यो त।
हाम्रो तिनजनाको हो।
के अरे? के अरे?
मिसाएर खानु।
थोक्का हुन्छ।
सुशीला पर्दैन हौ।
कसले सब बनाउला।
आएर मागेर मागेर बिजुमा मैले 100 रुपियाँ दिएको।
मसला लाग्छ त। अनि अचार नखानु।
खोलामा लड्यो भने
खै चोकटो।
ए कर्खामाथि विष्णु लगाउँदै जानु पर्छ।
मेरो अगाडि त्यस्तो लाएर आयो भने आँखा त्यो मुला 150को भेट लगाएर।
कुन 150 भन्दा?
त्यो टाटे पाङ्ग्रे।
दाजु भर्खर पल्टाएको मैले।
दुई कलरको
एउटा मागे नि
त्यो छप्री भेट क्या, यता एउटा कलरको, यता एउटा कलरको छ नि।
त्यो चाहिँ कुन छ हौ?
दाजु आउनु न लु।
के त
त्यो लिगो भने कुन त रनमा
यता हो ब्रो।
अँ।
मन्टो हान्नु यहाँ देखो, मन्टो डिलेट।
मन्टो डिलिट हान्नु।
साथी छ क्या तर मुजी।
ए के चल्छ।
सुन पनि मनपर्छ नि त मुला।
नभएपछि मन पराउनु पर्यो।
कतिको महँगो छ थाहा छ मुजी?
के भन्दैछ बिजुले?
700 रुपियाँको मुला।
काठमाडौँमा होलसेलमा गएर 300को भेस्ट किन्दैन के भन्दैछ?
200मा ल्याइदिन्छु मुला।
500मा तिनवटा हो।
500को तिनवटा किनेर म ठुलो हुँदा।
एउटा कुरा तिमीहरू केटा हो।
मन्टो डिलेट होला यहाँ चाहिँ।
एउटा कुरा तिमीहरू भने भैँसीलाई नुन यता देखा न मुजी।
अरे।
भैँसीलाई नुन र आइमाईलाई सुन कहिले पनि पुग्दैन अरे क्या, यो कुरा ग्यारेन्टी।
कुकुरले जिब्रो र
अनि बैगुनीलाई गुण।
सेम टु you.
अरे।
भैँसीलाई नुन आइमाईलाई सुन।
क्या कविता अरे।
वाह।